यसरी हिँड्नु हुँदैन बुवा। ल बिस्तारै जानु, दुईजना सँगै जानु, सँगै जानु, नडराइकन जानु है बिस्तारै। बाघले यत्रो खाइरहेछ मान्छे, तपाईँहरू च्याउ खोज्ने यसरी आउनु भने त सानो सानो लोभले गर्दाखेरि नि अन्त गाह्रो हुन्छ दाइ है। अब नछिर्नु है यो जङ्गलभित्र।
ए बुवा, तपाईँ घर जाने आमा आत्तिरहनु भएको छ।
बरु दुईजना मान्छे फेला परिरहेको छ। तपाईँहरू सुन्नु त, यो यहाँ बाघले सुन्नु न, मान्छे मारे मारै छ, बाघले मान्छे खाएको खाइ छ। अनि यसरी घाँस दाउरा तपाईँहरू गर्नु गएपछि मान्छे भर्खरै एकजना बाघले खाएको अरे।
तपाईँहरू कताबाट?
यस्तै घाँस दाउरा गर्न जाने मान्छे, यस्तै घाँस दाउरा गर्न जाने मान्छे, अनि तपाईँहरू जस्तो मान्छे चाहिँ बुझ्ने मान्छे यसरी हिँड्नुभयो भने भोलि चाहिँ परिवारमा चिन्ता हुन्छ, डर हुन्छ, हो कि भन्नु त? अब यसरी नजानु है, यसरी हिँड्नु हुँदैन बुवा। ल बिस्तारै जानु, दुईजना सँगै जानु, सँगै जानु, नडराइकन जानु है बिस्तारै, सँगै जानु, सँगै हो, बिस्तारै जानु, बिस्तारै। तपाईँहरू के गर्न आउनुभयो यहाँ? ओहो, अनि हेर्नु त मान्छेले बाघले यत्रो खाइरहेछ मान्छे, तपाईँहरू च्याउ खोज्ने यसरी आउनु भने त सानो सानो लोभले गर्दाखेरि नि अन्त गाह्रो हुन्छ दाइ है। अब नछिर्नु है यो जङ्गलभित्र।
च्याउ खोज्न होइन, घाँस पनि काट्ने भनेर हिँडेको।
यसो हो कि दिदी, अब यहाँ जङ्गलभित्र अहिले त्रास छ, मान्छे बाघले खाएको खाइछ मान्छे, अनि एउटा सानो सानो च्याउ टिप्ने अथवा घाँस दाउरा गर्न आयो, यति भित्रसम्म आयो भने त गाह्रो हुन्छ नि त।
हामी यता यता नचिनेर अहिले घर खोज्दै हिँडेको, घर जानलाई लजाउँ भनेर।
घरै नचिनेर?
घर जाने बाटै नदेखेर।
ए ल, यस्तो छ स्थिति यार जङ्गलभित्र, हेर्नु त।